हेलो साथीहरू, नमस्कार एन्ड welcome back again. फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो आजको नयाँ भिडियोमा। तपाईहरुलाई अवगत नै भइसक्यो होला आजको भिडियो कुन टपिकमा रहेको छ भनेर। सो आजको भिडियो रहेको छ हाम्रो तिहार स्पेसल। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। यो दृश्यहरू हामी टीका लाउनुभन्दा अगाडिको दृश्यहरू यस प्रकारको रहेको छ। मेरो यसपालिको तिहार निकै नै रमाइलो रहेको छ, तर अफसोस मेरो दादा विदेश हुनुहुन्छ। सो तैपनि आज 3 वर्ष पछाडि मेरो दिदी र फुपू दिदीको हातबाट टीका थाप्दैछु साथीहरू। कृपया भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है त। हामी सबैजना परिवार यति बेला मेरो दाई इन्द्रबहादुर बुलुनलाई सम्झँदै थियौँ। हाम्रो परिवारको सबैजनाले उहाँलाई धेरै नै मिस गऱ्यौँ। भिडियो हेर्दै हुनुहुन्छ भने दाईलाई मिठो मिठो सम्झना। यो पालि अलिकति निकै नै अनौठो ढङ्गले दिदीले टीका लाउनुभयो, किनभने आज मैले पहिलोचोटि ढाका टोपी लाउँदै थिएँ साथीहरू। हेर्नु होला है त मेरो ढाका टोपी लाए पश्चातको लुक्स कस्तो रहनेछ त। ढाका टोपी लाए पश्चात हामी बाबा र मैले भाइ मसला प्राप्त गऱ्यौँ। त्यस पश्चात हाम्रो तामाङ कल्चर अनुसारले चाहिँ हामी आफ्नो चेलीबेटीको ढोक थाप्यौँ। हाम्रो चाहिँ तामाङ कल्चरमा चाहिँ के छ भने आफ्नो चेलीबेटीले चाहिँ आफ्नो दाजुभाइलाई ढोक गर्नुपर्ने हुन्छ। त्यस पश्चात हामी बाबा छोरा मिलेर बाबाले फुपूलाई र मैले चाहिँ फुपू र दिदीलाई नै टीका फर्काएँ। निकै नै रमाइलो पल थियो। लु है साथीहरू, यो चाहिँ मेरो भाइ मसला है त साथीहरू। मैले चाहिँ दुईटा प्राप्त गरेँ, एउटा फुपूको तर्फबाट र एउटा दिदीको तर्फबाट। अनि मेरो चाहिँ दक्षिणा यस प्रकारको रहेको छ। कति छ गेस गर्नु होला है त तपाईँहरूले। टीका लगाइसके पश्चात हाम्रो फुपू र दिदीले ल्याउनु भएको परिकारहरूको स्वाद लिँदै हामी परिवारहरू मग्न है त साथीहरू।
हामी परिवार चाहिँ साथीहरू सँगै बसेर मिठा मिठा परिकारको स्वाद लिँदै र साथमा विश्वदोङको साइलो म चार गरे भन्ने गीत सुन्दै एकदम रमाइलो क्षण बिताउँदै है त साथीहरू। र फेरि पनि अन्त्यमा विश्वदोङ दाइकै गीतमा मेरो बाबा र ठुलबुवाको प्रस्तुति कस्तो लाग्यो तपाईँहरूलाई? प्रतिक्रिया दिनुहोला। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई माया स्वरूप मेरो बाबा र ठुलबाबाको नाच है त साथीहरू।